यहाँ वर्षाको पानी आउँछ, हिउँदा पानी नै हुन्न। यो पानीको व्यवस्थापन गर्न भनेर चाहिँ सबैजना लागेको, टेन्डर पनि परिसकेको छ, दुई दुई पटक तिन पटक किस्ताबन्दी यहाँ टेन्डर पनि छ यहाँ। तर यहाँको चाहिँ अब चाहिँ कसरी बनाउने भन्ने कुरा खोला, अब खोलाको मापदण्ड के हुन्छ भने खोलालाई ढोक्न पाइँदैन। खोलाको मापदण्ड चाहिँ झन्डै झन्डै 13 फिटको हुनुपर्छ। त्यो किसिमले 13 फिटले र बनाएर लाने भन्ने कुरामा कतिपयको चाहिँ यहाँ नापीको सर्वे नबनिकन कसले कति जग्गा सरकारी मिच्या छ भने त्यो नै छुट्या छैन, त्यसको डिबेट हो आज। अब आज चाहिँ यो ऊबाट यो नाप नक्सा गर्ने भन्ने आज मोटामोटी विवाद टुङ्गियो। काठमाडौँ महानगरपालिकाको मेयर साहब, बुढानीलकण्ठको मेयर साहब र वडा अध्यक्षहरू बसेर उहाँले छलफल गर्नुभयो। अब यो छलफलबाट अब निचोड गरेर भोलिदेखि अब नाप नक्सा गरेर नापीको नक्सा तयार गरिसकेपछि कतापट्टि कसरी चाहिँ खोला बनाउने, खोलाको मापदण्ड मैले भने 13 फिट, अब माथिपट्टि जम्मा 20 फिट छ, यहाँ मात्र चौडा हो, माथिपट्टि कसरी व्यवस्थापन गर्ने, यत्र यत्र घर बनाए छन्, यही एसीलाई बाटो मानेर घर बनाइयो, बनाए सबै साथीहरूले। त्यसपछि अब तिनलाई पनि सम्बोधन हुने किसिमले गरेर कसैलाई मर्का नपर्ने गरेर
यो खोला चाहिँ खोल्नुपर्छ कि के पर्छ ट्याक्क भन्नु?
होइन। खोला त अब चाहिँ खोला त चाहिँ हाम्रो मौजुदा कानुन अनुसार त खोल्नुपर्छ, ढोक्नु हुँदैन।
तर आज त यहाँ खोला खोल्न आउँदाखेरि विरोध अवरोध पनि भएछ होइन?
होइन। अवरोध त यस्तो, उहाँहरूले खोला व्यवस्थित किसिमले दायाँ बायाँका ढलको व्यवस्थापन त के त, ढल मात्र थुतेर फालेर हुन्छ र यहाँ त दुर्गन्ध हुन्छ, हैजा लाग्छ आउँछ र हो। त्यो ढलको व्यवस्थापन गरेर आएपछि त चाहिँ खोला खोल्नलाई कुनै आपत्ति छैन नि, खोला रोकेको त होइन नि। उहाँहरूको चाहिँ काम गराइने शैली नै अलिक मिलेन भन्ने मात्र विरोध हो, अरू विरोध होइन।
भनेपछि मेयरको कार्यशैली ठिक लागेन बालेन।
होइन, त्यो त व्यवस्थापन गर्नु पर्यो, पहिले ढलका व्यवस्थापन गर्न, ढल उगेर सबैलाई दुर्गन्धित गर्न बनाएर त कहाँ हुन्छ त। पहिले दायाँ बायाँको ढल कतातिर लाने त्यसको व्यवस्थापन गरेपछि त खोले त भइहाल्यो नि।
ढल हाल्न फेरि खोला खोल्नु पर्ने होला नि त पछि।
होइन, जहाँ हो त्यो त व्यवस्थापन गर्नु पर्यो। नापीका सर्वेहरू छन्, नाप्ने मान्छे छन्, काम गर्ने छन्, ठेक्कापट्टा गएको छ।
दुईटा नगरपालिका मध्ये कुनमा चाहिँ बढी समस्या छ हजुरको विचारमा?
समस्या त यसो मौजुदा कानुन अनुसार हाम्रो बुढानीलकण्ठमा चाहिँ बढी समस्या छ। किनभने महानगरपालिकाको चाहिँ त्यति बेला नगरपालिकाको चाहिँ 5 फिट छोडेर घर बनाउनु चलन थियो, उता बुढानीलकण्ठमा त त्यति बेला मौजुदा कानुन अनुसार 3 फिटले दिन्थ्यो, 3 फिटमा राखेर नक्सा पास गरिएछ। हो, त्यो किसिमले हाम्रा कानुनै त्यस्तै छ नि त। अब कानुनले गर्दाखेरि कानुनलाई पनि मध्यनजर गरेर ती कानुनका कुरा पनि सम्बोधन गर्ने किसिमले बनाउनु पर्यो नि।
गर्ने सरहरू तपाईँहरू समय इङ्ग्लिसमा गर्नुहोस् न, पाइप निकाल्ने काम गर्नुहोस्, पाइप ओपन गरिदिनुहोस् न, हामी त्यसमा सहमत छौँ। खोला जहाँसुकै गरेर जाओस्, त्यो विषयले हामीले त्यो आपत्ति कुराहरू भएन। सांसद हो, हामीले गलत बोल्यौँ कि राइट कुरा बोल्यौँ तपाईँले मूल्याङ्कन गर्नुहोस्, पाइप निकाल्ने काम गरिदिनुहोस् न हामीलाई। महानगरको पुलिस र नेपाल सरकारको पुलिसहरूले त पाइप निकाल्ने काम गरौँ न तपाईँ हामी मिलेर, हामीले अर्थ माग गरेकै होइन नि।
खोलिदिने हो। जनप्रतिनिधिलाई सक्नुहुने हात ठडाउनुहोस्, हामी तयार छौँ झिक्नलाई।
खोलिनु भयो, खोलिनु भयो।
तातो न झारो।
खोल्ने हो, खोल्ने हो।
वडा अध्यक्षज्यू, के मिटिङ भयो त्यो के निष्कर्ष के भयो?
मिटिङ भएको यो चाहिँ नापी अस्ति नै भइसकेको, नापी भएको ठाउँमा खोल्ने हो।
यहाँ त आज अलिकति अवरोध सिर्जना पनि भयो, अब के दुईतिरकै सहमति भएको हो?
होइन, सहमति भएको उहाँहरूले चाहिँ अब 21 साल नापी ल्याउन खोज्नु हो, मेयर साहब भन्छ त्यो होइन, आज यतापट्टि खोल्ने काम 7 नम्बरमा खोल्छौँ, त्यस्तै त्यही निर्देशमा उहाँहरू माथि जाने हो।
खुल्छ, जसरी पनि खुल्छ होइन?
खुल्छ नि, खोल्नै पऱ्यो नि, यो त बक्स कलभर्ट बन्ने हो। त्यसपछि उहाँले नेक्स्ट भन्नुभएको छ, उहाँ नवराजीलाई मैले धेरै पहिलादेखि समर्थन गरेको, बक्स कलभर्ट बनाएर यो समाधान गर्ने, आकाशे पानी र ढललाई छुट्याएर पकाउने हो। त्यस कारण यो चाहिँ जे बन्यो पछि मापदण्ड बनाउनु गर्ने हाम्रो डिजाइन भइसकेको छ, सहरी मन्त्रालयले गरेको योजना हो यो, त्यसलाई हामीले कायम गर्दै यो चाहिँ धेरै ढिलो भयो के, यो जहिले क्रमागत वर्षै खर्च नि, कति वर्ष कुर्ने, त्यस कारण यो ढल खुलेपछि सबै ठाउँ समाधान हुन्छ। उहाँहरूको माग 21 सालको नापी गरौँ न, त्यो गर्दै गर्नुलाई यति त खोलौँ न, अनि यो नमुना हुन्छ नि, यो खरे त खरे हो, खरे खोल्नलाई किन ढिलो हो, खरेको ढल निकालेर हेरौँ, त्यसपछि कति मापदण्ड के हो हामी हेरेर जाउँला।
यहाँ सहमति भएन भनेर बिहान अलिकति लफडा पनि भयो नि।
होइन, बिहा सहमति नभएन, उहाँले समन्वय भएन भन्ने कुरा हो, सहमति होइन। समन्वय कुरामा चाहिँ के भने यो डुबान चाहिँ हिजोको बत्ती आज फेरि पानी पर्दैछ, भदौ फेरि पानी पर्दैछ, कहिले सहमति गर्ने? यो त योजना स्वीकृति भएर ठेक्का लगाइसकेको काम हो, ठेकेदार भागिरहेछ, कामै गर्दैन, दुईवटा वाल लिएर झरीबाट भाग्छ, अनि सधैँ हामी डुब्ने कुरा आएन नि, डुबिरहेको छौँ कि। त्यो डुबानको उहाँहरूको पनि उद्देश्य त्यही हो, हाम्रो पनि उद्देश्य हो। नवराजी र मेरो यो सहमत, किन बक्स कलभर्ट बनाउने, बक्स कलभर्ट खन्नै पर्छ, खन्न ढिलो भयो, यतिलाई विवाद गर्ने उहाँले गर्नुहुन्न।
डोजर चाहियो, डोजर चाहियो, डोजर चाहियो।
निस्किन्छ, कुनै विवाद छैन।
पहिला चाहिँ तपाईँको ढुङ्गाको वाल दुईतिर लगाएको छ, बिचमा दुईवटा हिम पाइप राखेको छ, अझ खोलाको सिमाना चाहियो कहीँ नभएको हावा कुरा।
तिनीहरूलाई बकुल्ला बनाएर ठड्याउनु पर्यो। ल बस सिमानामा चाहिँ।
यो साइडमा ढुङ्गाको वाल छ, यतापट्टि अर्को ढुङ्गाको वाल छ, बिचमा तपाईँको 48 इन्चको दुईवटा ढल हालेको छ। अब खोलाको सिमाना खोज्न कहाँ जाने हामी?
भक्तपुरको धानबारीमा जस्तो ह्याके बनाएर राखौँ न तिनीहरूलाई, अनि सिमाना छुटिरहन्छ बारम्बार। ल्याउँ ल ह्याके बनाएर राखौँ, आफै निस्किन्छ। हो, ढल झिकेपछि खोला निस्किन्छ, कुनै विवाद छैन।
पहिला चाहिँ तपाईँको ढुङ्गाको वाल दुईतिर लगाएको छ, बिचमा दुईवटा हिम पाइप राखेको छ, अझ खोलाको सिमाना चाहियो कहीँ नभएको हावा कुरा।
तिनीहरूलाई बकुल्ला बनाएर ठड्याउनु पर्यो। ल बस सिमानामा चाहिँ।
यो साइडमा ढुङ्गाको वाल छ, यतापट्टि अर्को ढुङ्गाको वाल छ, बिचमा तपाईँको 48 इन्चको दुईवटा ढल हालेको छ। अब खोलाको सिमाना खोज्न कहाँ जाने हामी?
भक्तपुरको धानबारीमा जस्तो ह्याके बनाएर राखौँ न तिनीहरूलाई, अनि सिमाना छुटिरहन्छ बारम्बार। ल्याउँ ल ह्याके बनाएर राखौँ।
खोला खुल्नेको खुसी हुनुहुन्छ?
एकदम खुसी, खोल्नै पर्ने चिज हो।
फेरि पनि यहाँनिर चाहिँ विरोध भयो भने के गर्नु?
किन विरोध हुने? कसले गर्छ विरोध? गएर कोठाला समाएर तानिन्छ नि, नारी छ है।
टाकुरा बजाउन लड्न तयार,
बजाउने तयार हो, तयार, मर्न पनि तयार।
सही हो, सही हो।
बाटोको लागि मरिन्छ भने बलिदान दिइन्छ।
यो जोस जाँगर के का लागि?
मेरा भावी पुस्ता यो सरस्वती नगरको 2200 घर नडुबोस् भन्नका लागि।
खोला खोला छोप्न पाइँदैन, खोला छोप्न पाइँदैन, खोला छोप्न पाइँदैन, पाइँदैन, खोला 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 खोला
खोल्नै पर्छ।